खोल्ने अलिक असुविधा हुनेछ बोल्नु, र अलिकति म खोलेर र विशेष यो इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनु भएको सम्पूर्णमा म हार्दिक अभिवादन जनाउन चाहन्छु। गोर्खा जनमुक्ति युवा मोर्चा विनय गुट केन्द्रीय समितिको आज एउटा साङ्गठनिक आकस्मिक महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो। र यो सभाको विषयमा भन्नुभन्दा पहिला आज विश्व एउटा नर्स दिवसको उपलक्ष्यमा म सम्पूर्ण नर्सहरूलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँहरू दिनरात एक गरेर यो अहिले जुन चाहिँ एउटा पेन्डेमिक सिचुएसन छ त्यसमा लागिरहनु भएको छ र उहाँहरूको सुस्वास्थ्यको कामना पनि गरिरहेको छु। र आज यो चुनावपछि चुनावको रिजल्ट जब आयो त्यसपछिको यो छोटो अवधिमा नै हामीले आज एउटा साङ्गठनिक सभा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको अध्यक्ष माननीय अमृत योन्जनको अध्यक्षतामा, साथै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका हाम्रो एकदमै प्रमुख सल्लाहकार सञ्जय तोलुङको उपस्थितिमा अनि अन्य हाम्रा भाइस प्रेसिडेन्ट निरेन लामाज्यू, उपकार नेपालीज्यू अनि सबै नेतृत्वहरू महासचिव अरुण छेत्री उपस्थित थियो। र यो सभामा चाहिँ अब सबैजना केन्द्रीय समितिलाई हामीले थुपार्न सकेनौँ, किनभने अहिले यो जुन चाहिँ एउटा कोरोनाको जुन चाहिँ एउटा प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर बेसी भिडभाड गर्नु पनि हामीले सकेनौँ। त्यस कारणले गर्दा यो आकस्मिक एउटा सभा गऱ्यौँ। र सभाको विशेष आजको विषयहरू चाहिँ के थियो भन्दाखेरि अब तपाईँहरूले सबै सर्वविदित भएको कुरा हो, जुन चाहिँ एउटा बङ्गालको विधानसभाको जुन चाहिँ चुनाव भयो त्यो चुनावमा बङ्गालमा ममता ब्यानर्जी सरकार गठन भइसकेको छ। उहाँहरूले 213वटा सिट लिएर एकदमै उहाँले बहुमत पाएर उहाँले सरकार बनाउनु भएको छ। यसमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट उहाँलाई एकदम बधाई दिन चाहन्छौँ। र त्यसरी नै पहाडमा पनि हामी एकल पार्टी भएर नै कसैको गठबन्धन बिना नै हामीले चुनाव लडेको थियो विनय गुटले कालिम्पोङ, खरसाङ र दार्जिलिङबाट। र कालिम्पोङबाट आदरणीय रुदेन सादा लेप्चाले विजय हासिल गर्नुभयो अनि खरसाङबाट अनि दार्जिलिङबाट हामीले केही व्यवधानहरूमा हामी पराजित हुन पुग्यौँ। यद्यपि अहिलेको यो दार्जिलिङको एउटा क्षेत्रीय पार्टीको हिसाबमा सिङ्गल लार्जेस्ट पार्टी भएर हामी आएका छौँ। यसको निम्ति म सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने 2017मा जब यो दार्जिलिङ पहाडमा एउटा आन्दोलनको आगो सल्किरहेको थियो र त्यसलाई निभाउनको निम्ति यो एकदमै यो जुन प्रकारको आन्दोलन योजनाविहीन आन्दोलनलाई रोक्नको निम्ति त्यति बेला निस्किँदाखेरि विनय तामाङज्यू अनि अनित थापाज्यू दुईजना मात्र हुनुहुन्थ्यो। 2019को लोकसभा चुनावमा आएर 1 लाख अनि अलिक धेर भयो र अहिले 1,60,000 धेर हाम्रो समर्थकहरू भइसकेको छ र यो नयाँ सोच नयाँ विचारको एउटा उपलब्धि नै हामी मान्छौँ। र आजको यो विशेष सभा चाहिँ के थियो भनेदेखिलाई अब अहिले हामीले हेर्नुहोस् साङ्गठनिक विस्तार भनेर पनि सबैभन्दा ठुलो कुरो अहिले यो जुन चाहिँ एउटा कोरोना कालमै छौँ हामी र कोरोना कालको विषयलाई अलिकति प्रमुखता हामीले दिएका छौँ। र कोरोना कालमा एउटा राजनीतिक सङ्गठन भएको नातामा हामीले राजनीतिक दृष्टिकोणले मात्र होइन तर सामाजिक दृष्टिकोणले चाहिँ हामीले यसलाई अगाडि बढाएर कुन हिसाबले चाहिँ यो युथहरूले काम गर्नुपर्ने समष्टि समष्टिमा र केन्द्रीय समितिले कुन हिसाबले उहाँहरूलाई एउटा कार्यक्रमहरू दिनुपर्ने त्यो विषयको एउटा महत्त्वपूर्ण विषय थियो। साथसाथै यो जुन चाहिँ चुनाव थियो चुनावको विषयमा पनि धेरैवटा चर्चा भयो र कुन कुन समष्टिमा हामी कुन हिसाबले पराजित भयौँ अनि कुन कुन बुथमा अनि कुन कुन समष्टिमा हाम्रो जित भयो र हारको अनि जितको दुइटैको एउटा समीक्षात्मक एउटा खुबै फ्रुटफुल एउटा आजको सभा भयो र यही कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ। र कतिवटा कुरो सार्वजनिक हामी गर्न सक्दैनौँ, त्यस्तो धेरैवटा विषयहरूमा आजको यो सभा भएको छ। यसमा प्रमुख एउटा विषय पनि थियो कि अहिले जुन हिसाबले यो कोरोनाको हिसाबमा अहिले आंशिक एउटा बन्द चलिरहेको छ, यो सम्पूर्ण रूपमा लकडाउन छैन, आंशिक रूपमा जुन बन्द भएको छ त्यो तरको जुन चाहिँ टाइमिङ छ 7 दिन 10 दिन फेरि अब 3 दिन 7 भन्ने एउटा जुन चाहिँ समय निर्धारित गरेको छ पश्चिम बङ्गाल सरकारले, त्यो प्लेन्सको निम्ति सुइटेबल भए पनि हिल्सको निम्ति चाहिँ सुइटेबल नभएको कारण छ। किनभने अब 7 बजी बिहानै आएर दोकानपाट खोल्नुपर्ने त्यो गाउँ बस्तीबाट आएर दोकान खोलिरहेको हुन्छ अनि त्यो दोकानमा केही सरसामान किन्न पनि गाउँ बस्तीबाट नै आइरहेको हुन्छ र उहाँको यो टाइमिङ नमिलेको यो कुराहरूलाई मध्यनजर राखेर चाहिँ हिजो अस्तिदेखि नै यो एउटा चर्चा चलिरहेको थियो, हामीले एउटा कोसिस गरिरहेका थियौँ र आज मात्र हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई गोर्खा जनमुक्ति युवा मोर्चाले एउटा फ्याक्स गरेर अनि उहाँ एउटा भेटवार्ता गर्ने एउटा टिम पनि गएको छ र उहाँ हामीले चाहिँ एउटा टाइमिङ मागेका छौँ, बिहान 10 बजीदेखि 3 बजीसम्म चाहिँ दोकानपट्टि यदि खुल्ला गर्न सक्यौँ भने चाहिँ यहाँको दोकानपाट गर्नेलाई पनि अनि दोकानपाट गर्नु आउनेलाई क्रेतालाई पनि विक्रेतालाई पनि दुवैलाई नै यो राम्रो हुन्थ्यो भन्ने कुरालाई हामीले यो आधारमा चाहिँ एउटा यो मेमोरेन्डम गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई हामीले बुझाइसकेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो सम्पूर्ण हिल्सको दोकानपाट अनि सम्पूर्ण हाम्रो क्रेताहरूको निम्ति यो हामीले एउटा पहल गरेका छौँ। र आउँदो दिनमा अन्य धेरैवटा कुराहरू छ, त्यो विषयहरूमा पनि हामी चर्चा गर्दै जानेछौँ। र हामी एकैचोटि सबैजना थुप्रेर सभाहरू गरिरहनु हामी अहिले सक्दैनौँ। यो कतिवटा कोरोनाको एउटा प्रोटोकल छ, त्यसलाई मेन्टेन गर्नुपर्छ। र आज धेरैवटा साङ्गठनिक सभामा हाम्रो धेरै चर्चाहरू भएको छ र प्रत्येक 45वटै समष्टिका युवाहरूलाई पनि गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट आह्वान छ कि हामी सिङ्गल लार्जेस्ट पार्टी भएर यो पहाडमा आएका छौँ। नयाँ सोच नयाँ विचारको धेरै अगाडि नै हाम्रो जित भएको छ, धेरै अघि पुगेको छौँ, समर्थकहरू हामी बटुलिरहेका छौँ। यो हिसाबमा पनि तपाईँहरू साङ्गठनिक हिसाबमा आफ्नो तीव्रता एउटा सामाजिक काममा चाहिँ अहिलेको यो जुन चाहिँ पेन्डेमिक सिचुएसन छ त्यसमा चाहिँ तपाईँहरू लागि पर्ने हामी यसै प्रेस मार्फत पनि आह्वान गर्न चाहन्छौँ। सबैभन्दा पहिला त म एउटा कुरो भन्न चाहन्छु, हामी चाहिँ 2017देखि नै आगो निभाउने पार्टी भएर अघि आएका छौँ र धेरै लामो अन्तरालपछि पनि हामीले यो आगो लाउने हामीले लगाएका पनि छैनौँ, हामी लगाउनु दिने पनि हामी छैनौँ। तर अब कुरा र कुलोलाई त जता लगे त्यतै जान्छ। र हाम्रो अमृत योन्जनज्यूले जुन चाहिँ एउटा प्रेस विज्ञप्ति गरेको थियो, त्यतै जस्तो मुटु जलिरहेछ भन्ने गीत सुन्दाखेरि हामीले मुटु त जल्छ नि, तर कहाँ आगो लागेछ भनेर त्यो मुटुमा दमकलले त पानी फ्याँक्नु भएन मुटुमा। र कुरा चाहिँ भाषा र शब्द शैलीको हिसाबमा त्यो अगाडिको केही हेर्दैन क्या हाम्रोले। आगो चाहिँ खासमा त्यो जुन चाहिँ उहाँले प्रेस विज्ञप्ति दिएको छ त्यसलाई जुन चाहिँ प्रचार प्रसार गर्दैछ उहाँहरूले चाहिँ आगो लाउने प्रयास गर्दैछ। उहाँले भन्नुभएको कुरा के हो भन्दा चाहिँ सर्वप्रथम म तपाईँहरूलाई बुझाउन चाहन्छु, आगो लाउने प्रसङ्ग कहाँबाट निस्क्यो भन्दा चाहिँ आगोको त्यहाँ एउटा आगो छ, त्यसलाई हामीले नकार्दैन, आगो भन्ने शब्द आएको छ। तर अब आगो भन्ने कुरा चाहिँ कस्तो भने वल्लो घर र माथिल्लो घर पनि झगडा पर्दाखेरि कोही बेला तिम्रो बोलीले गर्दा मेरो घरमा आगो लाग्यो भन्छ नि, अब त्यो आगो अर्कै हो, त्यो भाषा शैलीलाई पनि याद गर्नुहोस्। र अमृत योन्जनज्यूले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वप्रथम सुरुदेखि नै हामीले 2017देखि नै हामी आगो निभाउने, शान्ति श्रृङ्खला कायम गर्ने भनेर आइरहेका छौँ। र अहिले जुन चाहिँ एउटा हेर्नुहोस् यो पेन्डेमिक सिचुएसन छ, 2020मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा नोमिनेट भएर बस्नुभएको बोर्ड अफ एडमिनिस्ट्रेसनको अनित थापाज्यू बिचमा उहाँले जुन प्रकारले एउटा ग्राउन्ड जिरोमा गएर ग्राउन्डमा झरेर उहाँले जुन प्रकारले काम गर्यो यो के अरे कोरोना कालमा, त्यो काम चाहिँ सबैले सराहना गरेको थियो, जनताले पनि, सङ्घ संस्थाले पनि, समाजले पनि सबैले सराहना गरेको थियो। र अहिले आएर फेरि यस्तै कोरोना कालमा यस्तो डरलाग्दो खालको स्थिति छ, भयावह स्थिति छ, यति बेला चाहिँ अब यो उहाँले चाहिँ यो प्रशासकको हिसाबमा उहाँले यो जिम्मेवारी निभाइदियो भने चाहिँ कमसेकम यो जुन चाहिँ एउटा अब सल्किरहेछ नि यो अब कोरोनाको आगो, त्यसलाई निभाउनु सक्थ्यो कि नभएदेखि त अब आगो लागेर जान्छ यहाँनिर भन्ने कुरो उहाँले एउटा प्रसङ्ग त्यहाँ मिलाएको थियो। अनि युथहरूले पनि जुन चाहिँ एउटा शान्ति श्रृङ्खला कायम गरेर राखेकोमा भरोसा गरेर अहिले जुन हिसाबले यो हाम्रो नयाँ सोच नयाँ विचारमा छ र उहाँहरूलाई पनि एउटा प्रशासक उहाँ नहुँदाखेरि एउटा विचलित हुन्छ कि भन्ने हिसाबले पनि उहाँले त्यो स्पष्टीकरण उहाँले अगुवाई दिइसक्नु भएको छ। कुरा चाहिँ त्यति मात्र हो। यो आगो लाउने पक्षमा हिजो पनि हामी थिएनौँ, आज पनि हामी छैनौँ। पोस्टमै हुनुपर्छ, पोस्टमा हुनु पर्दैन भन्ने कुरा छैन, तर जुन हिसाबले अब यहाँको व्यवस्था हुन्छ नि त, अब तपाईँको हेर्नुहोस् है, कुनै पनि कुरा गर्नुको लागि निर्णय लिनु व्यक्तिले गर्दैन, अनि कुनै पनि सेवा गर्नुको लागि राजनीतिक सङ्गठनबाट अगाडि आएर भएन। यो त एउटा सरकारसँग जोडिएको कुराहरू हो नि त। आज बङ्गाल सरकारसँग जोडिएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन थियो भने त्यहाँनिर सरकारले जुन प्रकारको कतिवटा कुरोहरू उहाँलाई दिनुहुन्थ्यो, त्यो हिसाबले पनि उहाँले अझै त्यो थप उहाँको आइडिया र उहाँको एउटा ऊर्जा र उहाँको एउटा जुन चाहिँ एउटा योगदान गर्ने, सामाजिक काम गर्ने जुन चाहिँ एउटा उहाँको इच्छा शक्ति तपाईँहरूले देख्नुभयो त, त्यो हिसाबले उहाँ निस्केको थियो। र आज पनि भोलि दिनमा पनि उहाँले सामाजिक काम गरेर त निस्किनुहुन्छ, तर पद भन्ने कुरो चाहिँ सरकारले दिएको जति पनि फेसिलिटिजहरू छ त्यसलाई बढाएर सरकारले गरेको नियमहरूलाई अझै यहाँ सुचारू रूपमा, जसरी अहिले तपाईँले हेरिरहनु भएको छ त, अहिले दार्जिलिङ पहाडमा यो टाइमिङमा मान्छे असन्तुष्टि छ नि, तर जिटिएमा जब अनित थापाजी हुनुहुन्थ्यो त्यसले त्यो टाइमिङदेखि लिएर यहाँको व्यवस्था सबै कुरो उहाँले हेरिरहनु भएको थियो र सुविधा परेको थियो। त्यो हिसाबले पनि जानु पऱ्यो नि त, किन व्यक्ति भएर काम गरेको र सरकारको कुनै एउटा पदमा बसेर काम गर्दा फरक त पर्छ नै, त्यसलाई स्वीकार्नुपर्छ। तर अनित थापाज्यू चाहिँ आफ्नो ज्यान हत्केलामा लिएर उहाँ निस्केर काम गरेको थियो, त्यसको लागि चाहिँ उहाँले एउटा बेनिफिट, एउटा पोलिटिकल बेनिफिट लिनुको लागि गरेको थिएन। र भोलिको दिनमा पनि उहाँले अहिले पनि काम गरिरहनु भएको छ, तपाईँले सबै देखिरहनु भएको छैन, तर आउँदो दिनमा उहाँले पदमा उहाँ रहे पनि नरहे पनि यो कोरोना कालको निम्ति चाहिँ काम अवश्य गर्नेछ, तपाईँले आशा साच्नुहोस्। हामी त के भन्छौँ भने उहाँ चाहिँ कालिम्पोङको विधायक हुनुहुन्छ, सम्पूर्ण कालिम्पोङको हुनुहुन्छ उहाँ, र कसले भोट हाल्यो कसले भोट हालेन भन्ने उहाँ त्यो भनेर चाहिँ त्यसलाई चाहिँ हामी त समर्थन गर्दैनौँ। किनभने सम्पूर्ण कालिम्पोङको विधायक भएको नातामा उहाँले सम्पूर्ण कालिम्पोङको निम्ति नै काम गरेको हुनुपर्छ। र यो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पनि आग्रह छ उहाँलाई, र त्यो उहाँले के भने कसो भने त्यो मैले त्यसलाई ध्यान दिएको छुइनँ, साह्रै मलाई त्यो ज्ञान पनि छैन के भनेको छ, तर तपाईँले भन्नुभएको हिसाबमा चाहिँ उहाँ चाहिँ कालिम्पोङको एमएलए हो, उहाँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको भएको एमएलए होइन। उहाँ चाहिँ रुदेन सादा लेप्चा अब कालिम्पोङवासीको निम्ति विधायक भएको कारणले गर्दा सम्पूर्ण कालिम्पोङवासीको निम्ति हितको निम्ति उहाँले सेवा गरोस् भन्ने चाहिँ हाम्रो आग्रह छ उहाँलाई।
जुन चाहिँ वक्तव्य उसले दियो है, त्यसमा त पार्टीलाई असर पर्दैन।
होइन, पार्टीलाई असर पर्छ पर्दैन भन्ने कुरो त त्यो त मलाई भन्दा बेसी तपाईँलाई थाहा छ, तर उहाँले दिएको नितान्त अब जुन चाहिँ त्यति बेला त उहाँले सायद ओभरटेकिङ पनि गरेको थिएन होला, भर्खर उहाँले एउटा जिम्मेवारी निभाउनु हुँदैछ, भर्खर उहाँ एउटा त्यो पदमा जानु हुँदैछ र त्यो अब पत्रकारलाई दिएको के कुरामा के उहाँले भन्यो त्यो मलाई जानकारी भएको भए त म स्पष्ट दिन्थेँ। सादा लेप्चाज्यूलाई चाहिँ एज अ विधायक, एज अ हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षको मान्छे उहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा हाम्रो पक्षबाट चाहिँ उहाँलाई म एकदमै हात जोडेर आग्रह गर्न चाहन्छु। उहाँ कालिम्पोङवासीको विधायक भएको कारणले गर्दा उहाँ सम्पूर्ण कालिम्पोङवासीलाई कहीँ पनि पारदर्शी हिसाबमा उहाँले नछुटाइकन उहाँले सबैको निम्ति काम गरिदियोस् भन्ने चाहन्छु। साथसाथमा तपाईँहरू संवाददाताहरूलाई म एउटा कुरा पनि भन्न चाहन्छु, यो कुरा पनि अब तपाईँहरूले खोज्नुहोस् कि यहाँबाट जितेर जाने दार्जिलिङको विधायक पनि यो सिचुएसनमा यहाँ आएर काम गरिदिएको हुनुपर्छ। उहाँहरूले जितेर जानुभएको छ, उहाँलाई सम्मान छ, उहाँले एउटा म्यान्डेट पाउनु भएको छ, मतदाताहरूले उहाँलाई जिताउनु भएको छ र आशा गरेको छ कि दार्जिलिङमा आएर पनि उहाँले यो मिडियामा मात्रै होइन, दार्जिलिङमा आएर एकदम ग्राउन्ड जिरोमा आएर रियालिटीमा आएर उहाँले काम गरिदियोस्। खरसाङमा बिबी बजगाईज्यू पनि त्यो प्रेस मिडियामा र इलेक्ट्रोनिक मिडियामा मात्र सबै कुरो नगरेर उहाँ पनि ग्राउन्डमा आएर उहाँलाई दिएको मतदाताहरूको सम्मान गरेर उहाँले पनि यो सिचुएसनमा काम गरिदियोस्। अहिले केही दिनु पर्दैन, नाला झोला बनाइहाल्नु पर्दैन, एमएलए फन्डबाट काम गरिहाल्नु पर्दैन। अहिले चाहिँ तपाईँहरू ग्राउन्ड जिरोमा आएर उहाँहरूले पनि काम गरिदिएको हुनुपर्छ। साथसाथमा रुदेन सादा लेप्चाज्यूलाई पनि ग्राउन्ड जिरोमा आएर यो पेन्डेमिक सिचुएसनमा तपाईँले काम गरिदिनुहोस् भनी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समिति पक्षबाट हामी आग्रह गर्न चाहन्छौँ।